ल साथीहरु, आज हामीले रि-एक्जाम इकोनोमिक्स भुइयाँ ब्याच 2083 लन्च गर्छौँ। हेर्नुहोस् साथीहरु, क्लास 12 को है, क्लास 12 को हाम्रो मेन फोकस भनेको के हो भने साथीहरु, पास भएर ब्याचलर पढ्ने वा हजुर अब अब्रोड जान चाहनुहुन्छ भने अब्रोड जाने, के बुझ्नुहुन्छ नि, हजुरको एनजी क्लियर गर्ने हाम्रो फोकस हो के। हामीले यो भिडियो हेरेर यही अनुसार पढ्नु भने साथीहरु 100% एनजी क्लियर हुन्छ कि, बुझ्नुहुन्छ नि। अब सुन्नु है, मैले पेन अन गर्छु, अन्त सुरुमा पेन अन गरौँ। अब हेर्नुहोस्, हजुरको टोटल मार्क्स भनेको साथीहरु 75 हो। पास हुनलाई चिन्ता छैन, पास हुन साथीहरु जस्ट 25 ल्याउनुहोस्। स्ट्यान्डर्ड भनेको पास हुने स्ट्यान्डर्ड भनेको 27 हो। हजुरले 25 ल्याउनु भयो भने पास गरिदिन्छ क्या, पास हुन गाह्रो भएन। अब हेर्नुहोस्, सबभन्दा सुरुमा क्वेसन प्याटर्न बुझ्नुहोस् है, क्वेसन प्याटर्न बुझौँ कि हाम्रो एक्जाममा कसरी क्वेसन आउँछ त। अब हामीले त त्यहाँ गएर त क्वेसनै सल्भ गर्ने हो, हजुरलाई बुक पढेर जाने होस् कि जाने छैन मतलब भएन त, हजुर जसरी पनि पास हुने हो नि त्यहाँ त म्याटर भनेको। हेर्नुहोस् त, अब 1 मार्क्सको क्वेसन भनेको साथीहरू 11वटा आउँछ, टोटल 11 मार्क्स भयो। अब 5 मार्क्सको भनेको 8वटा आउँछ, 40 मार्क्स। त्यसपछि 8 मार्क्सको भनेको 3टा आउँछ, 24 मार्क्स र टोटल 75 मार्क्स हुन्छ। हामीले साथीहरू यो 75 मार्क्स पढ्न पर्दैन। हजुरहरू पास हुनको लागि हजुरले 40 मार्क्ससम्म ल्याउनको लागि सबै पढ्न पर्दैन। एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट युनिट, कुन कुन युनिट स्किप गर्दा पनि हुन्छ त्यसको बारेमा म बताउँछु। हेर्नुहोस् त, हाम्रो मेन टार्गेट भनेको 5 मार्क्स र 8 मार्क्स हो। 1 मार्क्सको हामीले खासै ध्यान दिइन्न, हुन्छ नि। 1 मार्क्सको मैले हजुरलाई, यदि हजुरले मलाई पिडिएफ चाहिन्छ, मैले सबैको पिडिएफ चाहिन्छ भने अब मेम्बरसिप लिएको साथीले साथीहरू फ्रीमै पाउनुभयो, पिडिएफ पनि पाउनुभयो, सबै रेकर्डेड क्लासहरू पनि अब पाउनुहुन्छ साथीहरू स्टेप बाई स्टेप। अब मेम्बरसिप लिन चाहनुहुन्छ भने साथीहरू अब वाट्सएपमा मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। मात्र 99मा है साथीहरू हजुरले फुल कोर्सको रेकर्डेड भिडियो डाइरेक्टली मलाई नजानेको सोध्न पनि मिल्छ, त्यसपछि पिडिएफ नोट पनि पाउनुहुन्छ। अब हाम्रो मेन टार्गेट भनेको साथीहरू 5 मार्क्स र 8 मार्क्स हो। अब 5 मार्क्सको सुरु हुने भनेको साथीहरू क्वेसन नम्बर 12 देखि 19 सम्म हो, बुझ्छ नि। क्वेसन नम्बर 12 देखि 19 यो भनेको हामीले सबै सल्भ गर्छौँ, बुझ्छ नि। यो क्वेसन नम्बर 12 देखि 19 को सबै सल्भ गर्छौँ, तर यो 8 मार्क्सको फेरि सबै सल्भ गर्दैन, हामीले क्वेसन नम्बर 21लाई छोडिदिन्छौँ। अब किन छोडिदिने हो र हामीले गर्न हुन्न र भनेर यदि जान्नुभएको छ नि गर्नु, नानी सबै पनि त पढ्न पर्ने। किन हेर्नुहोस्, क्वेसन नम्बर 21मा आउने साथीहरू युनिट 7 र 8बाट जुनबाट पनि आउन सक्छ, बुझ्नुहुन्छ नि, जुनबाट पनि आउन सक्छ। त्यही भएर मैले के भने भन्दा हजुरलाई के सजेस्ट गर्छु भन्दाखेरि अलि यसमा अलि धेरै चाहिँ पढ्न पर्ने छ कि, त्यही भएर के गर्नुहोस्, हजुरलाई म त 40 मार्क्स ल्याउँछु, मलाई आनन्द पास भयो त एनजी क्लियर गरेर त भयो नि, अझै मैले एकदम राम्रो ए ग्रेड ल्याउँछु होइन। रिमा पनि कोही कोही हुन्छ नि फ्याट्ट बिग्रेर कोही कोही यताउति भएर पनि कमाइरहेको हुन्छ, मैले अझै राम्रो गर्छु, ए प्लसै ल्याउँछु, ए ल्याउँछु भन्नु नि त 21को स्किप नगर्नु, 7 र 8 नि पढ्नु। यदि मलाई 40 मार्क्ससम्म पुग्छ, सी प्लस बी भए पुग्छ भने है क्वेसन नम्बर 20 स्किप गरिदिने, यो भनेको युनिट 7 र 8 नपढे पनि भयो। हेर्नुहोस् त कति सजिलो भयो, हामीले कति मार्क्स पढ्ने हेर्नुहोस् त, यसबाट 40 मार्क्स पढिदियो। अब यसबाट हामीले सायद दुईवटा 8 इन्टु 2 भनेको 16 भयो, 16 भयो। हेर्नुहोस् त दुईवटा जोड्दाखेरि कति हुन्छ भन्दा 6, 56 मार्क्सको पढिन्छ। हजुरले यताउति बिगार्नु भयो भने पनि त 40 मार्क्स त आउँछ, इजी ढुक्क त छ। ल अब हामी सर कन्टेन्टमा लाग्यौँ, बुझ्नुभयो नि कसरी पढ्ने हो भनेर। अब हामी सुरु गरौँ। ल हाम्रो टार्गेट भनेको क्वेसन नम्बर 12 देखि 22 सम्म है, 21 नम्बर छोडिदिन्छौँ। ल हेर्नुहोस् त, ल अब सबैभन्दा सुरुमा क्वेसन नम्बर 12 को लागि हेर्नुहोस् त, क्वेसन नम्बर 12मा सोध्ने भनेको युनिट 1बाट हो, 5 मार्क्सको। यसमा के भन्छ न अर पनि दिन्छ, हजुरले युनिट 1 सबै पढ्न पर्दैन है, बुझ्नुहुन्छ नि, युनिट 1 सबै पढ्न पर्दैन। हामीले पढ्ने भनेको साथीहरू कन्सेप्ट अफ, हजुरले concept of PPC with diagram पढ्नुहोस्, उत्पादन सम्भाव्यता वक्र अहिले आएको थियो, बुझ्नुहुन्छ नि, यो अहिलेको एक्जाममा आएको थियो, अहिले अलिक कम चान्स हुन्छ, बुझ्नु किन भन्नु होला, अहिले आएको रिपिट गर्ने काम चान्स हुन्छ, त्यही भएर अलिक कम चान्स है, तर इम्पोर्टेन्ट त इम्पोर्टेन्ट थियो, अहिले आएको भएर अलिक कम चान्समा राख्छु कि मैले, बुझ्नुहुन्छ नि। अर्को भनेको problem of allocation of resources अहिलेको लागि इम्पोर्टेन्ट नै छ है, यो पनि बुझ्नुहुन्छ नि। अर्को भनेको merit and demerit of division of labour, श्रम विभाजनको फाइदा र बेफाइदा। तर अर्को भनेको यो र यो उस्तै उस्तै छन् के, उस्तै उस्तै हुन्। हेर्नुहोस् त, advantage and disadvantage of specialization, हेर्नुहोस् त विशिष्टीकरणको फाइदा र बेफाइदा, यो तिनवटा मध्ये एउटा आउने चान्स एकदम हाई छ है अहिले क्वेसन नम्बर 12मा। अब यही अनुसार मेम्बरसिपको साथले के आउनुहुन्छ, डेली बिहान, बुझ्नुहुन्छ नि, डेली बिहान 6 बजे।
एकुन्टा युनिटको भिडियो आउँछ है हजुरलाई, बुझ्नु डेली बिहान 6 बजे होइन साथीहरू, 6 बजे चाहिँ आउँछ ल हजुरलाई, 6 बजे चाहिँ मर्निङमै पढ्नुहोस् के। अब मैले 6 बजे रेगुलर अपलोड गर्छु के, बिहान साँझ आउँछ हजुरलाई, युट्युबमा लिङ्क आउँछ, त्यही अनुसार पढ्नुहोस् हजुरले। अब नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 13 को लागि है। अब क्वेसन नम्बर 13 को लागि हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 13 को लागि साथीहरू युनिट 5बाट हो, 5 मार्क्सको। यसमा भनेको धेरै पढ्न पर्ने थियो, तर मैले एकदम इम्पोर्टेन्ट लिएर हेर्नुहोस् त, एउटा भनेको सब्स्टिट्युसन थ्योरी अफ वेजेस एकदम इम्पोर्टेन्ट छ अहिलेको लागि, रिको लागि। अर्को रिकार्डियन थ्योरी अफ रेन्ट, अर्को क्लासिकल थ्योरी अफ इन्ट्रेस्ट, त्यसपछि अनसर्टेन, यो पनि एकदम इम्पोर्टेन्ट छ, uncertainty bearing theory of profit. यति चारवटा भन्दा एउटा क्वेसन नम्बर 13मा पर्छ हजुरलाई रिको लागि। अब 14 को लागि जाऊँ, हेर्नुहोस् त। अब क्वेसन नम्बर 14 को लागि हेर्नुहोस् त, क्वेसन नम्बर 14 र 15मा के छ भन्दाखेरि यदि क्वेसन नम्बर 14मा 14मा युनिट एकाइ 2बाट पऱ्यो भने 3मा 15बाट, 3मा एकाइ 3बाट 15मा पर्छ। यदि 14मा एकाइ 2 3बाट पऱ्यो भने यता 2बाट अल्टरनेटिभ छन् कि पर्न पर्छ। हेर्नुहोस् त, अब 14मा कस्तो पर्छ भन्दा हजुरलाई यो टेबल गराएर कर्भ गराउने, टेबल भरेको टेबल गराउने के भन्छ टिआरएआर र एमआरबाट वा टिएफसी टिबिसी टिएससी र एमसीबाट दिन्छ। यो टेबल भरेको 2 मार्क्स, चित्र गराएको 8 मार्क्स हुन्छ है। यसमा अर्को के पनि फाइदा छ भन्दा, जाति छ भन्दा यदि हजुरले टेबल गराउन जान्नुभयो भने कहिले कसो यो क्वेसन नम्बर 20मा पनि सोधिदिन्छ यो टेबल गराउने, हजुरलाई फाइदै फाइदा के। नाइनी के गर्थ्यो नि, यसबाट न्युमेरिकल पनि पर्न सक्छ। अहिलेको वर्ष न्युमेरिकल परेको थियो, तर रिलाई न्युमेरिकल पर्दैन, ढुक्क हुनुहोस्, रिलाई न्युमेरिकल पर्दैन। किन भन्दाखेरि रि एक्जाम भनेको पास गराउनलाई हो। अब हजुरलाई पनि न्युमेरिकल राखेर फेरि पनि फेल गराउन मन छ भने गरा होइन, एनइबीले के भएर मतलब होइन, जम्मैमा न्युमेरिकल राख, त्यही भएर न्युमेरिकल राख्दैन के। हजुरलाई रि भनेको पास गराउन हो नि, त्यही भएर न्युमेरिकल पर्दैन, यो टेबलै पर्ने भयो। अहिलेकोमा न्युमेरिकल परेको थियो कि रेगुलरलाई, यो न्युमेरिकल परेर पनि धेरैलाई त्यहीँ भएर पनि इकोनोमिक्स लाग्न सक्छ कि। अब मानौ 20 आइदियो, यो मिलाउनुमा त 25 आउँथ्यो नि त, त्यसले पनि बिगारेछ। अब हेर्नुहोस् त, अब क्वेसन नम्बर 15मा फेरि के आउँछ भन्दाखेरि गराउने त यसको पनि टेबल र डायग्राम गराउन पर्छ, कर्भ गराउन पर्छ, तर यसमा क्वेसन भने के हुन्छ, ल्याङ्ग्वेजमा हुन्छ के, nature of TR MR MR competition monopoly मार्केटको गरा भन्छ। अर्को भनेको relation between AC and MC, यो टिएफसी टिबिसीको रिलेसन गरा भन्छ। टेबल गराउने त्यसपछि कर्भ गराउने हो। हुन त यस्तैसँग सेम छ हो कि, यसमा टेबल दिन्थ्यो तर यसमा टेबल दिन्न, आफै गराउन पर्ने, त्यति मात्र फरक हो, गर्ने प्रोसेस सेम। अब स्टेप बाई स्टेप आउँछ भने मैले बिहानको 6 बजे रेगुलर भिडियो आउँछ है, बुझ्नु, ट्याक्क लिङ्क आउँछ युट्युब के अरे वाट्सएप ग्रुपमा, हजुर मेम्बरसिप लागेर ट्याक्क हेर्नुहोस्, पढ्नु, नजानेको सोध्ने पनि डाइरेक्टली सोध्नुहोस्। अब नेक्स्ट हेर्नुहोस्, नेक्स्टमा जाऊँ हामी। अब क्वेसन नम्बर 16 को लागि हेर्नुहोस् त, क्वेसन नम्बर 16 को लागि युनिट 6बाट पर्ने यो 5 मार्क्सको। अब यहाँ भनेको पढ्न पर्ने 5वटा छन्, तर एकदम इम्पोर्टेन्ट भनेको यो 2 को function of central bank, function of commercial bank, त्यसपछि what is monetary policy and types, यति तिनवटा जान्नुभयो भने पुग्यो क्या रि इक्जामलाई, बुझ्नु नि, रि इक्जामलाई यति तिनवटा जान्नुहोस्। यिनीहरू यो रोल अफ पनि जान्न पर्ने, यो यो डिफ्रेन्ट पनि जान्न पर्ने, यति तिनवटा जानै पुग्यो रि इक्जामको लागि। मैले टिक पनि लगाइदिएको छु नि, एकदमै इम्पोर्टेन्ट। अब भनेको अर्को छ sir question number 17, question number 17 को लागि साथीहरू युनिट 9बाट पर्ने यो 5 मार्क्सको। यसमा पर्ने टपिक भनेको यति चारवटा मात्रै एउटा हेर्नुहोस् कि हजुरलाई पोभर्टीबाट सोधिदिन्छ, what is poverty, गरिबी भनेको के हो, गरिबीका कारण के हुन सक्छन्। यो चारवटाको एन्सर फेरि के हुन्छ साथीहरू, डेफिनेसन मात्र फरक हुन्छ तर पोइन्ट भनेको एउटै एउटै हुन्छन् क्या, सबको मिलिरहेको हुन्छ। अब इनइक्वालिटी, असमानताका कारण के हुनसक्छ, इनइक्वालिटी कसरी हटाउने हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट वान टिक पनि लगाइदिएको नि मैले। अर्को भनेको अनइम्प्लोइमेन्ट पनि इम्पोर्टेन्ट छ है, यो दुईवटा एकदम इम्पोर्टेन्ट छ अहिलेको लागि, रिको लागि यो दुईवटा एकदम इम्पोर्टेन्ट। हुन त चारवटै पढ्न पर्यो, त्यसमध्ये पनि यो दुईवटा इम्पोर्टेन्ट के अझै। अब क्वेसन नम्बर 18 को लागि होइन, क्वेसन नम्बर 18 को लागि साथीहरू युनिट 11 वा 12बाट राखिदिन्छ। एकदम इम्पोर्टेन्ट भनेको युनिट 11 हो, 12बाट अहिले 11बाट त परेको त्यही नै, अहिले 12बाट अलि कमै चान्स पर्छ क्या, रेगुलरलाई पर्न पर्ने, रेगुलरलाई परेन भनेपछि हजुरलाई पनि पर्दैन। यो 5 मार्क्सको हामीलाई एकदम इम्पोर्टेन्ट भनेको प्रोसेस अफ प्लान फर्मुलेसन अहिलेको लागि, बुझ्नुहुन्छ नि। अर्को भनेको what is development plan भनेर जान्नुहोस्, त्यहाँबाट प्रोसेस जान्नुहोस्। यो अहिलेको पालि के आएको थियो भन्नु होला, अहिलेको पालि साथीहरू हजुरलाई के आएको थियो भन्दाखेरि 15 टर्मको त्यसको बारेमा लेख्न आएको थियो कि 15 प्लानको के के भयो भनेर। अहिले त्यो त्यस्तो अप्ठ्यारो पनि सोध्दैन, हजुरलाई के जान्नुहोस्, प्रोसेस अफ प्लान फर्मुलेसन जान्नु पुग्यो। अनि अर्को भनेको के जान्नु भन्दा what is sustainable development, त्यहाँबाट सस्टेनेबल डेभलपमेन्टका गोलहरू, दिगो विकासका लक्ष्यहरू के के हुन् त भनेर। एउटा पोभर्टी, गरिबीको नो पोभर्टी है, पोभर्टी मात्र भएछ, नो पोभर्टी हो कि, no poverty, zero hunger, economic growth, त्यहाँबाट क्वालिटी एजुकेसन। क्वेसन नम्बर 19 को लागि हेर्नुहोस्, क्वेसन नम्बर 19 मा अर पनि आउँछ। मैले के पढ्ने कुन न्युमेरिकल गर्ने सिकाउँछु, 5 मार्क्स यसमा पर्ने भनेको न्युमेरिकल। हजुरले यो मेजर अफ डिस्पर्सन गर्नुहुन्न, हेर्नुहोस् त, mean, median, standard deviation, Q1, Q3, mode, range के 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 छन्, यसलाई आँखाले हेर्दै नहेर्ने, प्र्याक्टिसै नगर्ने। हामीले गर्ने भनेको इन्डेक्स नम्बर, किन यो त फिक्स छ। कि हजुरलाई लेस्पियर मेथड आयो कि प्यासे मेथड आइदियो, दुईटा मध्ये एउटा, सिम्पल। किन यो जान्नुहुन्छ र यो नजान्ने, बुझ्नुहुन्छ नि, हाले गर्ने के छ र यो हुन त दुइटै दिन्छ। मानव कोही साथलाई मैले त मिन मिडियम जानेछु, मैले यही गर्छु हुन्छ भने नाइनी गर्नुहोस्, नाइनी हामीले गर्ने भनेको लेस्पियर र पाथवे, किन दुईटा मध्ये एउटा पर्छ, 100% छ त, यत्रो धेरै किन जान्न पर्छ र? यसमा बिग्रिने चान्स हुन्छ, यसमा कम चान्स छ। अब अर्को भनेको क्वेसन नम्बर 20, लङ क्वेसन है, लङ क्वेसन दुईटा गर्ने हामीले। हेर्नुहोस् त, लङ क्वेसन फिक्स छन् है। हजुरलाई कि price and output determination by MR and MC approach, monopoly र पर्फेक्ट, कि मोनोपोली सोधिदिन्छ कि पर्फेक्ट सोधिदिन्छ, यसको पनि छ, मजाले पढाउँछु मैले। पर्फेक्ट मार्केटको भनेर सोधिदिन्छ, पर्फेक्ट एमसी वा एमआर अप्रोच भनेर सोध्छ। नाइनी कहिले कसो अघि नै टेबल भनेको थिएँ नि, टेबल गराउने क्या त उसमा, युनिट क्वेसन नम्बर 15 को लागि हो, त्यो टेबलबाट पनि सोधिदिन सक्छ कहिले कसो। नाइनी यहीँ पनि सोधिरहेको हुन्छ, दुईवटा मध्ये एउटा सोधो के 20 को लागि। यसरी चित्र गराउँछ नि यो वाला, हेर्नुहोस् त यो वाला चित्र, यो यसको सिम्पलै छ, यो त फिक्सै त हो नि, हजुरले घोकेरै गए नि हुन्छ, मतलब भएन। अब हामीले लास्ट क्वेसन, क्वेसन नम्बर 21 स्किप गर्ने हो भनिहालेँ मैले, 7 र 8 युनिट पढ्न परेन हजुरलाई, 7 र 8 युनिट स्किप गरिदिनु, किन त्यसबाट किन नपढ्ने भन्दा अलि लामै छ यो, 8 र 7 र 8 लामो पनि छ, अप्ठ्यारो पनि छ, छोडिदिनुहोस् होइन, सबै पनि अटेम्प गर्न परेन। हामीले गर्छौँ भने क्वेसन नम्बर 22, 22मा के फाइदा छ भन्दा यसमा अर आउँछ, युनिट 10 हो, युनिट 10 सबै पढ्न पर्दैन, बुझ्नुभयो नि, युनिट 10 सबै पढ्न पर्दैन, यो क्वेसन नपढ्नुहोस्, अर आउँछ क्या, किन अर आउँछ, हामीले पढ्ने भनेको अर्को मात्र, यताको मात्र हेर्नुहोस्, यो नपढ्ने है, ग्रोथ, कम्पोजिसन, डाइरेक्सन यो पढ्न पर्ने, किन हजुरलाई एक्जाममा आए पनि यो अरमा चाहिँ आउँछ, यो अप्ठ्यारो किन पढ्नु, यसमा के भने डेटहरू घोक्न पर्छ कि 2082मा यति भएको थियो, 83 यति, तपाईँलाई त्यसै त डेट घोक्न गाह्रो, यसमा झन् डेटै डेट छ, त्यही भएर स्किप भयो। हामीले पढ्छौँ प्रब्लम अफ फरेन ट्रेड, त्यहाँबाट advantage and disadvantage of foreign employment, त्यहाँबाट in advantage and disadvantage of remittance, यति तिनवटाबाट एउटा एकदम इम्पोर्टेन्ट भनेको यो र यो अझै। अब कुनै पनि डाउट छ भने कमेन्ट गरेर, नेक्स्ट भिडियो कुन सब्जेक्टको बारेमा चाहियो त्यो पनि कमेन्ट गर्नुहोस् है ल।